समग्रमा भन्नुपर्दा आजको म्याच जस हाम्रै उयसमा जस जित निकाल्न सकेको भएर चाहिँ नेपाल पुलिस क्लबले त्यो कारणले गर्दा चाहिँ जस हामीलाई एउटा बेनिफिट चाहिँ भएको छ होइन। तर अझै गेमहरू चाहिँ बाँकी छन् र ओभरअल गेमको कुरा गर्दाखेरि चाहिँ फर्स्ट स्टार्टिङ फेजमा चाहिँ अलिकति हाम्रो केही तालमेल नमिलेको हो कि जस्तो चाहिँ फिल गरेँ मैले सुरु सुरुमा चाहिँ। अब पछि चाहिँ जस बहिनीहरूले राम्रो तरिकाले तालमेल मिल्दै गयो, मिल्दै गयो, त्यही अनुसार गोल निक्लिँदै गयो। त्यो भएर चाहिँ हामीलाई पनि जित निक्लिने चाहिँ सजिलो भयो जस्तो लाग्छ। अनि अब एउटा सोचे अनुरूप नै बहिनीहरूले खेले। एकजना नयाँ खेलाडीलाई चाहिँ यसपालि हामीले अन्डर 19को बिर्सनालाई चाहिँ प्लेइङमा राखेर पनि एकचोटि खेलाऊँ हेरौँ भनेर चाहिँ गरेको थियौँ। उसले उसको पर्फर्मेन्स एकदम डिजर्भेड भयो। उसले जुन भनेको थियो त्यो अनुसार खेल्थ्यो, त्यसले पनि अझ हामीलाई सजिलो बनायो र ओभरअल सबैले गर्दा चाहिँ यो जित चाहिँ निक्लिन सफल भयो जस्तो लाग्छ।
कोच पूजा राणालाई आज नयाँ रोलमा खेलेको देख्न पायौँ हामीले, विङ्गरको रोलमा होइन, त्यो रोल पछाडि चाहिँ तपाईँको थिङ्किङ के थियो?
मैले ट्रेनिङमा चाहिँ पूजालाई म पनि दोधारमा भइरहेको थिएँ, डिफेन्स खेलाऊँ कि अफेन्स खेलाऊँ, डिफेन्स खेलाऊँ कि अफेन्स खेलाऊँ भनेर चाहिँ सोचिरहेको थिएँ, किनभने हामीसँग विङ्गरको पनि कमी भइरहेको थियो। अनि मैले पूजालाई विङ्गर खेलाउँदाखेरि जुन आजभन्दा अहिले आजको म्याचभन्दा पनि अझै राम्रो चाहिँ ट्रेनिङमा खेलिरहेको थियो होइन। र आज पनि नराम्रो त खेलेको होइन, तर ट्रेनिङमा त्यो विङ्गर खेलाउँदा जुन उसको देखिएको थियो क्वालिटी, त्यो क्वालिटीले गर्दा पनि मसँग त डिफेन्स छँदैछ होइन। पूजालाई अब डिफेन्स त अबको म्याच पुरै अब भाइटल म्याचमा पूजालाई डिफेन्स खेलाउँछु, नत्र भने आजको म्याचमा त अब म पूजालाई चाहिँ रिस्कै लिन्छु, अगाडि विङ्गर मेरो छैन, म विङ्गर नै खेलाउँछु पूजालाई भनेर मैले एउटा सोचेर नै मैले स्टार्टिङ नै पूजालाई विङ्गर नै खेलाएको।
फोरवर्डमा एकदम स्विचिङ भइरहेको थियो, त्यो पछिको भाइटल म्याचमा यसले गाह्रो बनाउँछ कि बनाउँदैन?
बनाउँछ यसमा चाहिँ, किनभने अब यस्तो हुन्छ कति कुराहरू लेडिज प्रब्लम पनि भइरहेको हुन्छ होइन, त्यसले गर्दा कति अहिले अनि यो चिसोले गर्दा पनि अलिकति गाह्रो गाह्रो फिल भयो जस्तो चाहिँ भइरहेको थियो। मैले अहिले सोद्धा पनि प्रायः फिडब्याक त्यस्तै आयो होइन, त्यसले गर्दा पनि अब अलिकति गाह्रो भएको। तर अबको म्याचमा हामी अझै बेटर गरेर चाहिँ गरेर सोचेर चाहिँ आउँछौँ र भनौँ न अबको म्याचमा अझै कसरी चाहिँ बलियो तरिकाले आउन सकिन्छ भन्ने हिसाबले चाहिँ आउँछ।
कोच हाफ टाइम अगाडि र हाफ टाइम पछाडिको आजको तपाईँको टिमको खेल्ने जुन त्यो भनौँ न लय थियो, त्यो फरक देखेको थियौँ, दुइटा छुट्टै टिम खेलेको जस्तै नै लागेको थियो। के खालको कन्भर्सेसन भएको थियो ड्रेसिङ रुममा हाफ टाइममा तपाईँ र प्लेयर बिच?
होइन, यस्तो थियो, मैले चाहिँ अलिकति हाफसम्म म 2 गोल भए पनि म त्यति गोल त भयो जिती त हाम्रो टिमले राजन, तर गोल हुनुपर्ने बल चाहिँ जुन मुभमेन्ट तरिकाको गोल हुनुपर्ने बल चाहिँ गोल भएको थिएन। अनि जुन एउटा चाहिँ फर्स्ट गोल चाहिँ क्रस गरेको बल मुभमेन्ट गोल भयो, अर्को चाहिँ लावतीले क्रस गर्न खोजेको या अथवा सुट हानेको बल चाहिँ गोल भयो होइन। अनि त्यो भएर मैले चाहिँ खोजिरहेको चाहिँ कस्तो छ भने मुभमेन्ट गरेर चाहिँ क्रिएट गरोस् न गोल, त्यो गोल चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ कि भोलिको दिन त्यसले चाहिँ इफेक्ट पार्छ नि त अरू अरू म्याचमा पनि त्यस्तै गर्न सक्यो भने भन्ने चाहिँ खोजिरहेको थिएँ। अनि त्यो नभएर चाहिँ मैले हाफमा चाहिँ तिमीहरू हतार नगर होइन, राखेर खेल अनि मुभमेन्ट बनाऊ होइन, अब स्ट्राइकरले मुभमेन्ट बनाऊ र भन्नेको कारणले गर्दाखेरि उनीहरूले पनि अब चेन्ज गर्यो। अनि अर्को कुरो अब मैले सुरुमा चाहिँ बिर्सनालाई स्ट्राइकर खेलाएको थिएँ, लावतीलाई मिडफिल्ड खेलाएको थिएँ, फेरि उनीहरूलाई चाहिँ केही तलमाथि तालमेल उनीहरूको मिलेन भने त्यो हाम्रो ट्रेनिङमा पनि भइरहेको थियो होइन। त्यही भएर लावती स्ट्राइकर गयो, फेरि बिर्सना मिडफिल्ड आयो, बिर्सना मिडफिल्ड आइसकेपछि अझै झन् बेटर हुँदै गयो त्यहाँनिर होइन। त्यो भएको कारणले पनि अलिक चेन्जेस देखिएको हो कि जस्तो लाग्छ।
कोच नेक्स्ट म्याच मलाई लाग्छ तपाईँहरूको आर्मीसँग छ, त्यो हिजो आर्मी खेलेर गएको छ, तपाईँले त्यो पर्फर्मेन्स हेरेर तपाईँले चाहिँ अब नेक्स्ट म्याचको बारेमा के भन्नुहुन्छ?
अब त्यो म्याचमै मेन इम्पोर्टेन्ट कुरा हुन्छ होइन। अब योभन्दा अगाडि पनि लिगमा हामीले टिम यही हो हाम्रो पनि होइन, हामी यतिखेर पहिला पनि ड्र नै गरे हो, ड्र भएको होइन। पक्कै पनि जित्ने हिसाबले नै आउँछौँ हामी, हार्ने हिसाबले त पक्कै पनि आइँदैन होइन, जित्ने हिसाबले आउँछौँ र आजभन्दा केही फरक तरिकाले आउँछौँ, केही बेटर गर्ने तरिकाले नै आउँछौँ।
टिममा यही प्लेयर हुन्छ कि थप प्लेयर अझै आउँछ, जसको रेखा पनि देखिएन?
अब रेखाको त सम्भव छैन आउने होइन, अब रेखाको चाहिँ अब 1 इयरको कन्ट्र्याक्टमा गएको हो, रेखाको आउने चाहिँ सम्भव छैन। हाम्रो कुरा चाहिँ भइरहेछ, अरू नयाँ प्लेयर पनि ल्याउने चाहिँ कुरा भइरहेछ होइन। अब सक्सेस भइयो भने नयाँ प्लेयर पनि आउन सक्छ, नत्र भने एज it is यही नै प्लेयर हुन सक्छ।
विदेशी प्लेयर राख्ने कि?
अब त्यो कुरा चाहिँ भइरहेछ, अब हेरौँ के हुन्छ।
कोच जस्तै हाम्रो क्याप्टेनलाई आज अलिक के फरक रोलमा या निरु थापा अझ बेन्चमा पनि त्यसो खेल्ने अवस्थामा हुनुहुन्थेन, आज हामी यसपछिको फाइनल राउन्डहरूमा के प्लेयरकै रूपमा देख्छौँ या?
होइन, निरुको यो अस्ति ट्रेनिङमा चाहिँ हिजो छोड्यो, अस्तिको ट्रेनिङमा चाहिँ सिम्पल्ली बल हान्दाखेरि चाहिँ बल हान्नु अलिकति नमिलेर चाहिँ उसको निमा अलिक हल्का प्रब्लम भएको हो कि भनेर ऊ आफैले चाहिँ म रेस्ट गर्छु दाइ, म खेल्दिनँ नै भने हो होइन। नत्र नै ऊ आज फिट भइदिएको भए खेलिरहेको भए चाहिँ खेल्थ्यो ऊ होइन। तर ऊ चाहिँ अब उसको त्यो 2 दिन अगाडि चाहिँ निमा हल्का झड्केको, बल हान्दा झड्केको भएर चाहिँ चुदेर ओरेर होइन, बल हान्दा बल आफैले हान्दाखेरि चाहिँ झड्केर चाहिँ उसको इन्जुरी हुन पुगेको कारणले गर्दा चाहिँ उसलाई रेस्ट दिएको। ऊ निको भएर आयो भने पक्कै पनि ऊ खेल्छ।
कोच जस्तै नम्बर 17 प्लेयर सम्भवतः उहाँको नाम दिपा नेउपाने हो, उहाँको इन्जुरी कस्तो छ अहिले?
दिपाको पनि इन्जुरी चाहिँ उसको चाहिँ अझै टाइम लाग्छ। यो अब यो टुर्नामेन्टमा दिपा पनि आइपुग्दैन। दिपा अनि अर्को पुन्जली कुसार भन्ने पनि बहिनी अर्को हाम्रो, ऊ पनि अगाडिको प्लेइङको खेलाडी, ऊ पनि निकै कारणले चाहिँ अपरेसन गरेर बसेको छ। दिपा पनि अपरेसन गरेरै बसिरहेछ। आज पनि मेरो बिहान दिपासँग कुरा भएको थियो होइन। टाइम लाग्छ उसको लागि चाहिँ, किनभने ऊ पुरै अपरेसन गरेर बसेको कमसेकम पनि 6 महिना 9 महिना जति त उसलाई टाइम लाग्छ जस्तो लाग्छ।